त्यसमा पनि फेरि राजनीति गर्ने, के के कहिले कहिले कता लाने भन्छ, कहिले कता लाने भन्छ। 2-4 घन्टामा त्यो सिद्धि हो क्या। अरू औषधि जस्तो के अरे बनाएर त्यो दराजमा राखेर बेच्ने औषधि होइन त्यो। साइक्लोट्रोन भरतपुर उसमा राख्ने रे क्यान्सर अस्पतालमा 32 करोड छुट्याएको छु भन्नुभयो क्या। अब त्यसले साइक्लोट्रोन बन्छ 32 करोडले?
अख्तियारमाथि नै प्रश्न चिन्ह उठिरहेको बेला छ। अख्तियार के को लागि बनाए, फेरि त्यो अख्तियारले जे गर्न नहुने त्यही गर्यो भने।
अदालतको आदेशमा मात्रै यो डिएनए डेटा ब्याङ्कमा चाहिँ कसैको पहुँच हुनुपर्छ। तर मलाई कस्तो लाग्छ भने यदि निर्दोष छ भने उसको प्रोफाइल 6 महिनाभित्रमा चाहिँ नष्ट गर्नुपर्छ भन्ने चाहिँ मैले संशोधन राखेको छु। त्यो।
नेपालको सबै प्रयोगशालालाई चाहिँ नियमन गर्न बनेको विधेयक हो कि भन्ने एउटा कन्फ्युजन अलिकति बाहिर पाएको पनि थियो।
क्राइम भनेको घट्ने कुरा हुँदैन, क्राइम चाहिँ अब निरन्तर बढ्दै जान्छ, किनभने नयाँ नयाँ टेक्नोलोजी आएपछि क्राइम अझै बढ्दैछ। त्यो अवस्थामा यसलाई चाहिँ हामीले एकदम व्यवस्थित तरिकाले सञ्चालन गर्नुपर्छ भन्ने।
एकदमै सेन्सिटिभ कुरा हो। उहाँ मान्यज्यूले भने जस्तो अब अपराधी छुट्याउने हो, कहिले कहिले अपराधी चाहिँ फेरि निर्दोष पनि साबित गर्छन् होइन, यो यसैले गर्दाखेरि। त्यस कारणले यो एकदम सेन्सिटिभ कुरा हो। त्यस कारणले यहाँ जुन छ नि प्रयोगशालाको शाखा कार्यालय स्थापना गर्न सकिनेछ भन्ने कुरामा म चाहिँ के भन्छु भने बरु एउटा दुईवटा बनाऊ, राम्रो एकदमै प्रविधियुक्त आधुनिक प्रविधियुक्त बनाऊ। शाखा शाखा कार्यालय प्रदेश प्रदेशमा खोलेर एउटा अफिस राखेर के अरे कोठा गरेर दुई चारजना कर्मचारी राखेर केही हुनेवाला छैन। किनभने यो त दिनदिनै के अरे कर कार्यालयमा जस्तो, भूमि सुधार कार्यालयमा जस्तो दिनदिनै चाहिँ अपराधीहरूको के अरे दिनदिनै के भन्छ त्यो के भन्छ काम गर्ने के अरे काम भएर मान्छे आउने चिज त होइन नि। यो त कुनै कुनै केस यस्तो केसहरू हुन्छ जसलाई चाहिँ यो विधि विज्ञानबाट जाँच गर्नुपर्ने हुन्छ। सबै केसको पनि हुँदैन नि। नेपालमा अब भनौँ न 1000 केस आयो भने 1000 केसमा 5-10 केस आउला यस्तो केस जसको चाहिँ यो फोरेन्सिक जाँच गर्नुपर्ने कुराहरू होला। त्यस कारणले यसलाई चाहिँ प्रदेश प्रदेशमा खोल्ने, आवश्यकता अनुसार भए खोल्ने भन्ने कुरा होइन। दुईवटा अथवा तिनवटा आवश्यक भयो। अहिले त सुरुमा त एउटै हो खोल्ने, सुरुमा एउटा खोल्ने हो, आवश्यक पऱ्यो भने भविष्यमा खोल्ने हो। किनभने यो अनुसारको चाहिँ प्रयोगशाला आइएसओ लिने भन्ने कुरा चाहिँ ज्यादै महँगो हो। हेर्नुहोस्, आइएसओ त्यसै दिँदैन के। आइएसओ दिनलाई सर्टिफाई गर्नको लागि आवश्यक मात्रामा भनौँ चाहिने त्यो उपकरणहरू त हुनै पर्यो। त्यो उपकरणहरू यति महँगो हुन्छ, अनि त्यो उपकरण नभइकन आइएसओ दिँदैन। आइएसओ भएन भने अहिलेको जस्तो उहाँले भने जस्तो यो विदेशमा यसको मान्यता हुँदैन। त्यस कारणले यो चाहिँ एकदमै थोरै खोल्ने, जे एउटा खोल्ने सुरुबाट, र यसलाई चाहिँ के अरे एकदमै आधुनिक बनाउने, सकेसम्म आधुनिक त बनाउनै सक्दैन, किनभने पैसा धेरै लाग्छ। त्यस कारणले त्यस्तो अवस्थामा यहाँ गर्न सक्ने जति हाम्रो क्षमताले भ्याउने जति यहाँ गर्ने, भएन भने अब विदेशमा पनि त पठाउनु पर्यो, त्यस्तो स्याम्पलहरू के केहरू पठाउनु पर्यो। त्यस कारणले जस्तो यो कोरोनाको समयमा त्यसको त्यो के भन्छ कोरोना जाँच गर्नलाई हङकङ पनि पठाएको थियो नि त, यहाँ नभएर नै पठाएको हङकङमा। त्यस्तो कुराहरू हुन्छ र यो पैसा धेरै चाहिने, एकदमै आधुनिक बनाउनु पर्ने भएको हुनाले यसलाई चाहिँ धेरै नबनाऊ। र म यो उदाहरण दिन्छु के अरे यो म चाहिँ शिक्षा मन्त्री हुँदाखेरि एउटा साइक्लोट्रोन राख्ने विज्ञान प्रविधि मन्त्रालय अन्तर्गत राख्ने, किनभने साइक्लोट्रोन त नेपालमा हुँदै रहन्छ, छँदै रहन्छ, छँदै छैन अहिलेसम्म। साइक्लोट्रोन भनेको के हो भन्दाखेरि त्यसले औषधि बनाउने, कोरोनाको लागि चाहिने, कोरोना रे क्यान्सरको लागि चाहिने त्यसको चाहिँ एउटा केमिकल बनाउने। अब त्यो केमिकलको फेरि लाइफ चाहिँ कति हुन्छ तपाईँहरूलाई थाहा छैन। त्यो औषधि जस्तो हो, आइसोटोप भन्ने हुन्छ, त्यसको औषधिको चाहिँ 2-4 घन्टाभन्दा बढी लाइफ हुँदैन। 2-4 घन्टामा त्यो सिद्धि हो क्या। अरू औषधि जस्तो के अरे बनाएर त्यो दराजमा राखेर बेच्ने औषधि होइन त्यो। अब त्यो 2-4 घन्टा लाइफ भएको औषधि अहिले कहाँबाट आउँछ? दिल्लीबाट आउँछ। अनि दिल्लीबाट यहाँ आउन कति घन्टा लाग्छ? प्लेनमै ल्यायो भने अब ल्याबबाट त्यो दिनदिनै उत्पादन गर्ने होइन, चाहिएको बेलामा उत्पादन गर्ने औषधि हो त्यो। चाहिएको बेलामा उत्पादन गर्ने, बिहान 3-4 बजेभित्रमा चाहिँ उत्पादन गर्ने, अनि त्यसपछि त्यसलाई तुरुन्तै ल्याबबाट डाइरेक्ट एयरपोर्टमा लैजाने, एयरपोर्टबाट यहाँ ल्याउने, यहाँबाट कुन अस्पतालमा लैजाने हो त्यहाँ पुर्याउने। गर्दाखेरि पनि 2-4 घन्टामा त आउँदैन, लाग्छ 8-10 घन्टा त लागिहाल्छ ठाउँ ठाउँ पुग्दाखेरि। अब त्यस्तो औषधि बनाउने एउटा साइक्लोट्रोन चाहियो भनेर बनाउने भनेर मैले त्यो म उसो हुँदाखेरि त्यो विज्ञान प्रविधि मन्त्रालयबाट के अरे प्रक्रिया चालेको हो। अब यसमा पनि फेरि राजनीति गर्ने, के के कहिले कहिले कता लाने भन्छ, कहिले कता लाने भन्छ। अब त्यो साइक्लोट्रोन राख्नको लागि एउटा सानो भन्दा सानो त होइन, अलिकति ठुलो काम चलाऊ नेपाललाई अहिले सुरु सुरुमा काम चलाऊ साइक्लोट्रोन राख्नको लागि सबै गर्दाखेरि करिब 1 अरब रुपियाँ लाग्ने रहेछ मिनिमम। अब त्यो 1 अरब भएन भनेदेखि त साइक्लोट्रोन राख्ने भनेर भने त केही होइन। र अस्ति अर्थमन्त्रीज्यूको बजेट भाषणमा प्रष्टसँग मैले सुने, साइक्लोट्रोन भरतपुर उसमा राख्ने रे, के अरे क्यान्सर अस्पतालमा 32 करोड छुट्याएको छु भन्नुभयो क्या। अब त्यसले साइक्लोट्रोन बन्छ 32 करोडले? त्यो त नछुट्यायो भने त भयो नि। भने जस्तै यो जुन छ यो फोरेन्सिक ल्याब बनाउँदाखेरि चाहिने, अब यसको के कति छ बजेट त बनाउनु पर्यो, तर त्यो एकैचोटि खर्च गर्नुपर्छ। खर्च गरेर त्यसलाई चाहिँ एकदमै सुविधायुक्त आधुनिक बनाउने किसिमले बनाउनु पर्ने हुनाले यसलाई चाहिँ मैले धेरै नबनाऊ, एउटाबाट सुरु गरौँ भन्ने कारण चाहिँ मेरो हो। र यसमा अर्को कुरा चाहिँ यो डिजिटलको कुराहरू आयो, डिजिटल क्राइमको कुराहरू आयो। म तपाईँलाई एउटा उदाहरण दिन्छु, हिजो पनि दिएको थिएँ। यहाँ चाहिँ के छ त सबैले सुन्नुभएको छैन, यो औँठाको छाप पनि डिजिटल बनाउँदो रहेछ। यो केस चाहिँ म शिक्षा मन्त्री हुँदाखेरि मन्त्रालयमा तराईको एकजना मान्छेले लिएर आयो। कुरा के रहेछ त भन्दाखेरि त्यो साधारण किसानलाई, लाटो मान्छेलाई कसैले फटाहाले चाहिँ ल त यहाँ छाप लगा त हेरौँ त्यसको कस्तो हुने रहेछ भनेर छाप लगाउन लगाएछ होइन। अब त्यसले त्यो छाप चाहिँ इन्डिया लगेर त्यसको चाहिँ त्यो स्क्यान गरेर रबरको बनाएछ क्या औँठा छाप, रबरको औँठा छाप बनाएर अनि त्यो रबरको औँठा छाप ल्याएर त्यो किर्ते कागज बनाएर उसको जग्गासँग खाइदिएछ। त्यस कारणले यस्तो यो पनि क्राइम नै हो नि। अब यस किसिमले डिजिटल कुराहरूमा जस्तो अहिले मैले भन्दै नभनेको कुराहरू मेरो चाहिँ दुरुस्तै चाहिँ के अरे फेसबुक आइडी बनाएर मैले भन्दै नभनेको कुराहरू त बनाइरहेको छ त, हालिरहेको छ होइन। त्यस कारणले यस्तो कुराहरूमा पनि समयअनुसार त्यो चाहिँ बनाउनु पर्यो भन्ने कुरा हो। र पैसा चाहिँ यसको लागि चाहिँ आवश्यक यो जुन बजेटको कुराहरू छ त्यो कुराहरू पनि यहाँ हुनु पर्यो र सरकारले हाल्ने हो, त्यो कसैले देलाएर राखौँला भनेर चाहिँ त्यो दान चाहिँ पर्खेर बस्ने कुरा होइन, किनभने एकदमै सेन्सिटिभ कुरा हो। अस्ति मैले भने साइक्लोट्रोन एउटा सानो किसिमको साइक्लोट्रोन राख्नलाई पनि 1 अरब रुपियाँ नभए हुँदैन, 32 करोड रुपियाँ छुट्याएर अब के गर्ने त्यसले होइन। एउटा घर बनाउने भन्यो होला होइन, त्यसको स्पेसल रुम चाहिन्छ, घर बनाएर मात्र त भएन, त्यो त ल्याउनु पर्यो। अब त्यो पनि कस्तो हो भनेदेखि नभई नहुने चिज हो। अहिले नेपालमा 5-6वटा 6-7वटा चाहिँ क्यान्सर अस्पतालहरू छन् क्यान्सरको ट्रिटमेन्ट गर्ने, त्यो एउटा औषधि छैन। किन क्यान्सरको अस्पतालहरू खोलिरहने? के अर्थ भयो त्यो क्यान्सरको अस्पतालहरू खोलेर? त्यो ट्रिटमेन्ट गर्नु, पहिचान गर्ने, त्यसको आइडेन्टिफाई गर्नको लागि त्यो चाहिँ औषधि चाहिन्छ। नभएर अहिले के भइरहेको छ त भन्दाखेरि यो नेपालमा त्यो चाहिँ आइसोटोप, रेडियो आइसोटोप भन्ने छ, त्यो औषधि बन्दैन हुँदैन भन्ने थाहा पाएकोहरू चाहिँ के हुन्छन् भने इन्डिया जान्छ, यहाँ पर्खेर त हुँदैन। अब यहाँ आयो भने हाफ लाइफ भने नि, जो मैले 3-4 घन्टाको हाफ लाइफ हुन्छ, त्यो चाहिँ 8 घन्टा लाग्यो भने हाफको हाफ, हाफको हाफ हुँदै जान्छ फेरि है। त्यस कारणले त्यो चाहिँ एकदमै कुरा हो, यो एउटा उदाहरण चाहिँ दिएको हो। ल धन्यवाद छ। मेरो अरू कुराहरू भन्नु चाहिँ केही छैन। विज्ञ मान्छे चाहिँ राख्नुपर्छ, यसमा चाहिँ विज्ञ मान्छे नै हुनुपर्छ, कर्मचारीले चाहिँ यसो गर उसो गर भनेर चाहिँ हुँदैन होइन। सञ्चालक समितिमा पनि अब यो जुन छ अलिकति विज्ञ नै हुनुपर्छ, यो सम्बन्धित विषयको जान्ने नै हुनु पर्यो। किनभने विज्ञ छैन भने अनि के गर्ने, कसरी भन्न सक्छ। र यो पुलिसको, अहिलेको पुलिसको जुन छ दुईवटा, मैले त्यो पनि त्यो त थाहा थियो मलाई, अहिलेसम्म त्यो पुलिसले गरिरहेको छ भन्ने कुरो हो। तर अब पुलिस र यहाँको चाहिँ दुईवटा के हो, त्यो कसरी जोड्ने हो, त्यो एउटै हुनु पऱ्यो क्या। त्यो चाहिँ पुलिसको चाहिँ पनि ल्याब पनि यसैले पुलिसकै राख्ने हो भने पुलिसको ल्याब पनि यसै अन्तर्गत राखेर त्यो छुट्टै इन्टिटी यो छुट्टै इन्टिटी गरेर राख्नु चाहिँ भएन, त्यसको मान्यता प्राप्त हुँदैन भन्ने कुरा भोलि दुइटैको अघि भन्नुभयो कि दुइटाको चाहिँ रिपोर्ट जुध्यो भने के गर्ने त?
हाम्रो चाहिँ एउटा स्वचालित आफै चाहिँ ऊ हुने भनेको छ। अब यो गर्दै गर्दाखेरि फेरि मन्त्रालयको बढी हक अधिकारहरू बढी आउँदाखेरि आफैलाई यसलाई स्वतन्त्र रूपमा चाहिँ अलिकति स्वायत्त संस्थाको पनि कुरा आएछ जस्तो लागेको छ मलाई। यो बनाउँदै गर्दाखेरि यसमा वैज्ञानिक प्रशिक्षण र प्रतिवेदनमा विभिन्न राजनैतिक प्रशासनिक कुराहरू चाहिँ अन्य बाह्य हस्तक्षेप चाहिँ नहुने गरी चाहिँ त्यस्तो खालको व्यवस्था चाहिँ गरिनु पर्दछ। फेरि हामी अर्कोसँग कोलाबरेट गरेर अरूको सहयोगमा लिँदै गर्दाखेरि त्यो हस्तक्षेप चाहिँ यहाँनिर अलिकति बढी हुन आउँछ जस्तो लाग्छ। र यसको सञ्चालनमा सञ्चालक समितिको चाहिँ बोर्ड गठन र अधिकारहरू चाहिँ को जिम्मेवारी पनि त्यसलाई त्यसमा स्पष्टता आओस् भन्नेमा मैले त्यो जानकारी गराएँ है। र योग्यताको कुराहरू अलिकति आइसकेको कारणले गर्दा थोरै एक्सपर्टहरूलाई चाहिँ बढी अगाडि लैजाने गरी योग्यता र यसको कार्यकालमा अलि स्पष्टता होस् र प्राविधिक तथा प्रशासनिक संरचनामा पनि अलिकति बढी ध्यान दियोस् भनेर मैले जानकारी गराएँ। र यसको गुणस्तरीयतामा अब अघि यता हाम्रो मान्य खुसबु सरकारज्यूले पनि भनिसक्नु भएको छ, प्रयोगशालाले अन्तर्राष्ट्रिय चाहिँ मापदण्ड अपनाउँदै गर्दा अब यो ल्याबको मेन अर्थ नै फेरि आइएसओ आइइसीमा चाहिँ यो मानक के हो त्यसको मानक अनुसार भएन भने त्यसको फेरि क्रेडिबिलिटीमै हामीलाई चाहिँ अलिकति काहीँ न काहीँ गएर हामीलाई असर पर्छ। त्यसकारण कति पर्छ यता मान्य अहिले हाम्रो महावीर पुनज्यूले भन्नुभएको जस्तो यो यसमा चाहिँ तलमाथि कुनै पनि नहुने गरी बरु एउटा मात्रै अलिकति बजेट 5 वर्ष यो चाहिँ विभिन्न वार्षिक रूपमा चाहिँ तहगत तरिकाले यसलाई चाहिँ अगाडि बढाउने होइन, एकैचोटि कति पर्छ बरु अन्तको बजेट कटाएर भए पनि सकिन्छ भने आइएसओ आइएससीमा त्यो आइइसीमा जाने गरी एकैपटकको बजेटले यसलाई निर्माण गरेर यसले कार्य सञ्चालन गर्दाखेरि हामीमा यो छैन त्यो छैन यो हो होइन भन्ने गरी चाहिँ नजाने गरी बरु 1 वर्ष 2 वर्ष ढिला गर्ने स्थापना गर्दा चाहिँ यसलाई चाहिँ हामीले एकमुष्ट रूपमा चाहिँ एकैपटक सहजीकरण हुने गरेर सही तरिकाले ल्याबबाट चाहिँ आउने परीक्षण जुन त्यो नतिजा छ त्यसलाई अगाडि बढाउने गरी चाहिँ गरियोस् भन्ने चाहिँ मेरो एउटा सुझाव रह्यो। र गोपनीयताको कुराहरू पनि छ, डेटा सेक्युरिटीका कुराहरू र एक्सपर्ट विटनेसका कुराहरू, एक्सपर्टहरू पनि राख्दाखेरि त्यहाँ विटनेसका कुराहरू छ। भोलि एक्सपर्टले नै अहिले हामीले अख्तियार बनायौँ र अख्तियारमै यहाँबाट अहिले हामीले भन्न मिल्दैन, अख्तियारमाथि नै प्रश्न चिन्ह उठिरहेको बेला छ। अख्तियार के को लागि बनाए, फेरि त्यो अख्तियारले जे गर्नु नहुने त्यही गरियो भने फेरि एक्सपर्ट यो संस्था बनाउँदै गर्दाखेरि फेरि जे हुन नहुने त्यस चाहिँ नभइदियोस् भन्नलाई त्यसलाई कानुनी रूपले अथवा के रूपले कसरी चाहिँ अगाडि बढाउन सकिन्छ अलिकति बढी यसमा चाहिँ ध्यान जाओस् भनेर चाहिँ मैले जानकारी गराउन चाहेँ। हस्त, धन्यवाद।
माननीय सदस्य डाक्टर लेखजन थापा।
हस्, thank you माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यू, माननीय ज्यूहरू र पत्रकार साथीहरू। म मेरो यो डिस्कसनलाई एकदम टु the point राख्छु। हाम्रो आजको डिस्कसन छ सैद्धान्तिक छलफल, धाराको होइन। त्यही भएर त्यो सैद्धान्तिक छलफलमा मसँग आज वास्तवमा अघि हाम्रो मन्त्रीज्यूले भनेका केही कुराहरूमा मलाई क्वेसन छ। बेसिकल्ली सबभन्दा पहिला हामीले अघि कुरा गर्दै गर्दाखेरि हामीले यहाँनिर चाहिँ एउटा नयाँ हामीले ल्याब बनाऊँ भनेर सरकारले भनेको भन्दा पनि सरकारले खास त्यहाँनिर त्यो परमादेशमा 16 वर्ष अगाडि, लगभग 16 वर्ष अगाडि डिएनए एक्ट बनाउनु भनेर भनेको चाहिँ क्ल्यारिटी छ। त्यो ल्याबभन्दा पनि डिएनए एक्टको कुरा चाहिँ त्यसमा एकदम क्लियर छ। र एक्ट बनाइराख्दाखेरि मलाई एउटा क्वेसन यो हेरिराख्दा मेरो क्वेसन के आइरहेको थियो भने हाम्रो वास्तवमा कानुनको अभाव हो कि क्षमताको अभाव हो हाम्रोमा? हामी कानुनमाथि कानुन बनाउँदैछौँ तर क्षमताको अभाव जुन अहिले यो सेक्टरमा छ, फर इक्जाम्पल एक्सपर्टिजको कमी छ, हाम्रो इक्विपमेन्टको कमी छ, हाम्रो त्यस्तै गरी बजेटको कमी छ र साँचो भन्ने हो भने धेरै इम्फेसाइज गरेर राख्नु भएको थियो। तर ओइसिडीले के भन्छ भन्दाखेरि यहाँनिर हामीले नयाँ चिज संरचना गर्न भन्दा पनि पुरानो चिजलाई रिस्ट्रेन्थन गर्दाखेरि त्यसको प्रभाव डेभलपिङ कन्ट्रिज र चाहिँ डेभलपमेन्टमा धेरै पर्न सक्छ भन्ने कुरो। त्यसले गर्दा हामी नयाँ संरचना पुनः एकदम पुरै किसिमको हामीले सोचिरहेछौँ कि ती पुराना जस्तो पुलिसको र नेसनल जुन छ उहाँहरूले भन्नुभएको त्यो चिजलाई हामीले स्ट्रेन्थन गर्न सोचिरहेछौँ भन्ने एउटा ठुलो मूल प्रश्न हुन जान्छ यहाँनिर। र त्यस्तै गरी अर्को एउटा छ मेरो डिएनए डेटाबेस किन, why DNA database? हामी अलिकता न्युरोजेनेटिक्समा काम गर्नेहरूले भले हामी डिएनएमा काम त गर्छौँ, तर यसका फ्यालेसिसहरू अनेक अघि यहाँ भने जस्तो निक्लेको जस्तो छँदैछ। तर मेरो एउटा क्वेसन के आउँछ भन्दा यो गर्दाखेरि कतिवटा इन्भेस्टिगेसन वास्तवमा डिएनए डेटाबेस नभएर फेल भएछन् लास्ट 1 इयरमा हाम्रोमा। डिएनए डेटाबेस नभएर फेल भएको हो कि त्यहाँको हाम्रो वास्तवमा त्यो एक्जिक्युसनको प्रब्लम्स हो, हामीले त्यसलाई अरू तरिकाले इन्भेस्टिगेसन गर्न नसकेको। किन भन्दाखेरि हामी अहिले फरेन्सिक लेकमा डिएनए डेटाबेस भनेर भन्दै गर्दा अघि मैले सुने यहाँनिर डिएनए चाहिँ DNA doesn't lie, it lies, it really lies, यसले लाई गर्न सक्छ। किन भन्दाखेरि हामी क्रस कन्टामिनेसनका कुरा गर्छौँ। मैले अहिले असँग ह्यान्डसेक गरेर लिएर गएर, सपोज इक्जाम्पल कसैले ह्यान्डसेक गरेर लिएर गएर त्यो क्राइमको एरियामा गएर चाहिँ केही छुनु भयो भने they will get your DNA too, हाम्रो कसैको डिएनए हुनसक्छ। सो त्यसले गर्दा DNA presence is not the like an absolute sign for criminal act, यो त हामीलाई थाहा छ। त्यही भएर डिएनए डेटाबेस नहुँदाखेरिको के कति इस्युजहरू लास्टमा भयो भने डेटा चाहिँ मैले क्ल्यारिटी पाइनँ मैले त्यसमा चाहिँ, जुन चाहिँ प्रोभाब्ली त्यसले हाम्रो चाहिँ यो चिजलाई अझ स्ट्रेन्थन गर्थ्यो कि yes we are based on facts भन्ने कुरा आउँथ्यो। र अब यो तिनवटा बेसिकली मेरो एउटा इम्पोर्टेन्ट सैद्धान्तिक एउटा मेरो कौतूहलता थियो, क्युरियोसिटिज। र त्यस्तै गरी यहाँ एक दुईवटा पोइन्ट्सहरू सपोज इक्जाम्पलले हामीले यही गरिराख्दाखेरि कोही व्यक्ति निर्दोष ठहरुनु भयो, उहाँको डिएनए कलेक्ट गरेको थियो। DNA is not only about like criminal or not non criminal भन्ने होइन, त्यसका अरू पनि त्यसका पक्षहरू हाम्रो मेडिकल लाइनमा एकदम धेरै पक्षहरू छन्। भोलि त्यसैले उहाँको आउने दिनहरूमा कुन डिजिज लाग्छ भन्ने पनि त्यसले इङ्कित गर्न सक्छ, त्यसले बताउन सक्छ। र ती प्राइभेसीहरू जस्तो हाम्रै संविधानमा लेखेको छ ती प्राइभेसीहरूलाई प्रोटेक्ट गर्नुपर्छ भनेर भनेपछि अघि खुसबु सरकार सरले के भन्दै हुनुहुन्थ्यो माननीयज्यूले, हामी त्यसलाई चाहिँ डिस्ट्रोय गर्छौँ भन्ने क्लियर लेखेको त छैन, तर डेफिनेटली हामीले त्यसलाई कसरी हामीले कसरी त्यसलाई ह्यान्डल गर्छौँ भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन आउँछ। एउटा प्राइभेसी जुन कन्स्टिट्युसनमै लेखेको छ त्यसलाई पनि अलाइन गर्न त्यो कन्स्टिट्युसनको कुरालाई। र त्यस्तै गरी हाम्रो यहाँनिर के छ भन्दाखेरि जस्तो आर्थिक भार नहुने भन्ने किसिमको मैले एउटा स्टेटमेन्ट देखिरहेको थिएँ, आर्थिक भार नहुने, आर्थिक भार त हुन्छ नै, तर हामीलाई चाहिँ त्यो आर्थिक भार जुन छ त्यो आर्थिक भार आउने 10 इयर्ससम्म कति हुन्छ र 10 इयर्समा हामीले परिकल्पना गरेको यो जुन एउटा इन्फ्रास्ट्रक्चर छ, यो स्ट्रक्चर त्यो कहाँसम्म पुग्छौँ भन्ने कुरा क्ल्यारिटी हुन चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ। र फाइनली मैले एउटा एकदमै इम्पोर्टेन्ट कुरा यो फेडरलिजममा हामीले जुन कुरा गरिरहेछौँ, हामीले तल्लो लेभलमा यो अघि निक्लेको कुरा हो, तर यसले एकदम इम्पोर्टेन्ट मिनिङ राख्छ। किन भन्दाखेरि दो we know DNA वर्षौँ वर्ष पनि बाँच्छ, वर्षौँ वर्ष पनि बाँच्छ, तर डिएनएलाई ट्रान्सफर गर्ने बेलामा डिएनए डेस्ट्रोय हुन सक्ने चान्सेस अनेक हुन्छ। I mean like it's a very important point. र त्यसले गर्दाखेरि यो स्ट्रक्चरलाई हामीले तल्लो लेभलमा कसरी हामीले चाहिँ यसलाई चाहिँ I mean coordinate गरेर यसलाई चाहिँ मिलाएर लिएर जान्छौँ भन्ने एउटा एकदम इम्पोर्टेन्ट क्वेसन हुन्छ। यहाँनिर मैले यो आवश्यक छ छैन भन्ने कुरा होइन, यो वर्ल्डले जानेको कुरा हो, यो आवश्यक छ, तर हामीले जति पनि यो सिद्धान्तमा राखेका कुराहरूलाई अझ पनि हामीले इन्फर्मेसन हाम्रै कन्ट्रीको जति एभाइलेबल इन्फर्मेसन छ, डेटा छ, त्यो डेटाले अझै यसलाई चाहिँ हामीले डिफेन्स गर्न सक्यौँ अथवा चाहिँ यसलाई चाहिँ हामीले अगाडि लिएर आएर हामीले एक्सप्लेन गर्न सक्यौँ भने हामी अझ पनि अलि I think like will be more happy त्यसमा चाहिँ। Thank you.
धन्यवाद। कहिलेकाहीँ मास क्याजुअलिटिज हुन्छ, जस्तै अर्थक्वेक नै भएर धेरै व्यक्तिहरू एकै ठाउँमा मृत्यु हुँदाखेरि बडी आइडेन्टिफाई गर्न गाह्रो हुँदाखेरि चाहिँ डिएनएको पद्धतिबाट हामीले बडी आइडेन्टिफाई पनि गर्न सक्छौँ। र साथसाथै यो कुराहरू not only for judiciary system, तर हामीले चाहिँ मेडिकल लाइक डक्टर साहबले पनि भन्नुभयो होइन, मेडिकल युजको लागि स्पेसली हेरिडेटरी डिजिजहरू, अटोजोमल डिजिजहरू कतिहरू छन् त्योहरूको परीक्षणको लागि पनि यसलाई पछि चाहिँ not only as a प्रयोगशाला बट अध्ययन गर्ने, रिसर्च गर्ने इन्स्टिट्युटको रूपमा पनि डेभलप गर्न सकिने चाहिँ क्षमता मैले देखाएको छु। त्यो भन्दै गर्दाखेरि चाहिँ यहाँनिर धेरै कुराहरू चाहिँ यसको यो विधेयकमा इन्क्लुड नगरेर तोकिएको बमोजिम भनेर अलिकति ऱ्यान्डमली छोडिदिया रहेछ कि नियमावली अनुसार भनेर। अब त्यो नियमावली कसले बनाउँछ त? त्यही भएर त्यो कुराहरू चाहिँ क्लियर कट विधेयकमै राख्नुपर्ने देखेको छु मैले। र अर्को कुरा चाहिँ हामीले प्रमाणहरू कलेक्ट गरेर ल्याबमा सपोज लग्यौँ, ल्याब एकदम वेल इक्विप्ड छ, एक्सपर्ट्सहरू छ, तर त्यो ल्याबसम्म आउँदाखेरि त्यो प्रमाण सुरक्षित छ कि छैन त्यहाँ चाहिँ नि त्यो विधेयकले केही मेन्सन गरेको छैन। जस्तै प्रमाण कसरी कलेक्ट गर्ने, त्यसको ह्यान्डलिङ कसरी गर्ने, स्टोर कसरी गर्ने, ट्रान्सफर कसरी गर्ने, त्यहाँ ट्याम्परिङ हुने एकदम म्याक्सिमम् चान्सेस हुन्छ। र ट्याम्परिङ भयो भने चाहिँ no matter how well the lab is equipped राम्रो रिपोर्ट दिन सक्दैन। त्यही भएर त्यो कुरालाई पनि यो विधेयकमा चाहिँ इन्क्लुड गर्नुपर्ने मैले एकदमै इम्पोर्टेन्ट देखाएको छु। हुन्छ, अब माननीय सदस्यहरू, अब समयप्रति सहज रहँदै आफ्नो संशोधन प्रस्तावहरूलाई आवश्यकता र औचित्यको सम्बन्धमा धारणा राख्न संशोधनकर्ता माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँछु। माननीय सदस्य लिमा अधिकारी आचार्यलाई 7 मिनट दिँदछु।
सर्वप्रथम सम्पूर्णमा नमस्कार। सभापतिज्यू, मान्य मन्त्रीज्यू।
सस्मित पोखरेलज्यूलाई विधेयकको आवश्यकता, औचित्य र सान्दर्भिकताको सम्बन्धमा समितिलाई जानकारी गराउन समय उपलब्ध गराउँछु।
नेपालको सबै प्रयोगशालालाई चाहिँ नियमन गर्न बनेको विधेयक हो कि भन्ने एउटा कन्फ्युजन अलिकति बाहिर पाएको पनि थियो।
क्राइम भनेको घट्ने कुरा हुँदैन, क्राइम चाहिँ अब निरन्तर बढ्दै जान्छ, किनभने नयाँ नयाँ टेक्नोलोजी आएपछि क्राइम अझै बढ्दैछ। त्यो अवस्थामा यसलाई चाहिँ हामीले एकदम व्यवस्थित तरिकाले सञ्चालन गर्नुपर्छ भन्ने।
2081 पौष 23 गते सङ्घीय संसद सचिवालयमा दर्ता भएको राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081लाई राष्ट्रिय सभाले 2082 पौष 23 गते पारित गरी प्रतिनिधि सभामा सन्देश पठाएको थियो। प्रतिनिधि सभाको 2083 जेठ 12 गते बैठकले दफावार छलफलका लागि समितिमा पठाएको निर्णय गरे बमोजिम आवश्यक प्रक्रिया पूरा गरी यो विधेयक 2083 जेठ 16 गते समिति सचिवालयमा प्राप्त हुन आएको छ। विभिन्न 33वटा दफा रहेको यस विधेयकमाथि दुई समूहमा प्रतिनिधि सभामा 3 जना संशोधनकर्ता माननीय सदस्यहरूले संशोधन प्रस्ताव दर्ता गराउनु भएको बेहोरा जानकारी गराउँदछु। माननीय सदस्यहरू, अब राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 का सम्बन्धमा सैद्धान्तिक छलफल प्रारम्भ हुन्छ। सर्वप्रथम माननीय शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलज्यूलाई विधेयकको आवश्यकता, औचित्य र सान्दर्भिकताको सम्बन्धमा समितिलाई जानकारी गराउन समय उपलब्ध गराउँछु।
यो विधेयकको नाम राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक हो। यो विधेयक खासमा अलिकति कन्फ्युजन सुरुमै म यसको क्लियर गर्न चाहन्छु। कति ठाउँमा यसको अलिकति कन्फ्युजन के छ भने यो नेपालको सबै प्रयोगशालालाई चाहिँ नियमन गर्न बनेको विधेयक हो कि भन्ने एउटा कन्फ्युजन अलिकति बाहिर पाएको पनि थियो। तर यो चाहिँ विशेष एउटा छुट्टै प्रयोगशाला हो र यो राष्ट्रिय जुन प्रयोगशाला बन्दैछ यसको लागि मात्रै नियमन गर्न बनेको यो छुट्टै विधेयक हो। यो छुट्टै प्रयोगशालालाई नियमन गर्न गरेको एउटा विशेष विधेयक मात्र हो। त्यसले गर्दा नेपालमा जति प्रयोगशाला छ सबैलाई यसले चाहिँ नियमन गर्ने होइन। त्यो गराएर यसको थोरै यसको चाहिँ अपराध अनुसन्धान तथा न्याय सम्पादनको लागि आवश्यक प्रमाणको सङ्कलन, परीक्षण, विश्लेषण वैज्ञानिक विधि र पद्धतिद्वारा गर्नको लागि चाहिँ यसलाई सम्मानित सर्वोच्च अदालतले पनि एउटा छुट्टै प्रयोगशालाको आवश्यक परेको भनेर अदालतले पनि एउटा छुट्टै यो प्रमाणी प्रक्रियालाई चाहिँ सहजीकरण गराउन स्थापना गर्नु भनेको हुनाले यो राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको आवश्यकता परेको, त्यसले गर्दाखेरि यो विधानमा काम भएको। यसको लागि थप स्पष्ट पार्नको लागि म सहसचिवज्यूलाई म आग्रह गर्छु।
म चाहिँ मोनिका झा, सहसचिव। म चाहिँ विज्ञान प्रविधि प्रवर्तन मन्त्रालयको सहसचिवको साथसाथै हाल यो राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको कार्यकारी निर्देशकको रूपमा पनि कार्यरत छु। यो विधि विज्ञान प्रयोगशाला नेसनल फोरेन्सिक साइन्स ल्याब भनेको चाहिँ एउटा चाहिँ कस्तो भन्दाखेरि न्याय सम्पादनको लागि चाहिने एकदम इम्पोर्टेन्ट इन्फ्रास्ट्रक्चर हो। जसरी हामीलाई अदालत चाहिन्छ, जसरी हामीलाई पुलिस प्रशासन चाहिन्छ, अरू निकायहरू चाहिन्छ, त्यसरी यो ल्याब पनि इम्पोर्टेन्ट हो। तर हालसम्म नेपाल सरकारले यो ल्याबलाई त्यो प्रायोरिटीमा राखेको देखिँदैन, किनभने हामीसँग एउटा ल्याब छ, त्यो ल्याब पनि गठन आदेशमा हामीले स्थापित गरेका छौँ। गठन आदेशमा स्थापित गर्ने भनेको कस्तो हुन्छ भने टेम्पोररी प्रकृतिका संस्थाहरूलाई स्थापना गर्ने हो। र यो भनेको हामीलाई अब यो क्राइम भनेको घट्ने कुरा हुँदैन, क्राइम चाहिँ अब निरन्तर बढ्दै जान्छ, किनभने नयाँ नयाँ टेक्नोलोजी आएपछि क्राइम अझै बढ्दैछ।
त्यो अवस्थामा यसलाई चाहिँ हामीले एकदम व्यवस्थित तरिकाले सञ्चालन गर्नुपर्छ भन्ने आवश्यकता महसुस गरी यो गठन आदेशभन्दा पनि यो विधेयकै चाहिन्छ, ऐनमा स्थापित भयो भने यसलाई बेटर पर्फर्मेन्स गर्न सक्छ र पछि पछि चाहिँ हामीलाई चाहिँ अझ यसलाई विस्तार गर्न सहज हुन्छ भन्ने हिसाबले हामीले विधेयक प्रपोज गरेका हौँ। अब यो जति पनि यो भौतिक अपराध अनुसन्धान र भौतिक सबुतहरूको छ त्यसको परीक्षण गर्ने, साइन्टिफिक एनालाइसिस गर्ने काम हाम्रो काम भनेको न्याय सम्पादनमा वैज्ञानिक प्रविधि र प्रमाणहरूलाई चाहिँ कसरी हामीले चाहिँ एभिडेन्सको रूपमा कन्भर्ट गर्छौँ त्यो काम चाहिँ हाम्रो हो। त्यही भएर यो ऐन आइसकेपछि के इम्प्याक्ट पर्छ भने हाम्रो विधि विज्ञान प्रयोगशाला जुन कि अहिले चाहिँ एकदम क्रिटिकल अवस्थामा छ। अहिले यसको अवस्था कस्तो छ भन्दाखेरि यसको इन्फ्रास्ट्रक्चर पनि जस्तो हुनुपर्ने एउटा नेसनल लेभलको ल्याबको जस्तो हुनुपर्ने त्यो इन्फ्रास्ट्रक्चर पनि छैन। यसमा ह्युमन रिसोर्सको कमी छ, इक्विपमेन्टहरूको कमी छ र हामीले चाहिँ जसरी पर्फर्म गर्नुपर्ने त्यो अवस्था पनि छैन। हामीसँग भएको भने एउटा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला हो, अरू पुलिस फोरेन्सिक ल्याब पनि छ। उहाँहरूको पनि यति धेरै केसहरू पेन्डिङ छ, डिएनए एनालाइसिसको 4000भन्दा बढी केसेस पेन्डिङ छ। उहाँहरूले के रिक्वेस्ट गर्दै हुनुहुन्थ्यो भने हजुरहरूले हामीलाई सहयोग गरिदिनु पर्यो भनेपछि यो क्रिटिकल अवस्थामा छ। इभन पुलिस फोरेन्सिक ल्याब र हाम्रो ल्याब चाहिँ नेसनली भनौँ इन्टरनेसनली एक्रिडेटेड छैन। यो ल्याब र एक्रिडेटेड नभएको भने चाहिँ हामी त्यो इन्टरनेसनल लेभलको रिपोर्टिङ गर्ने अवस्थामा पनि छैनौँ। त्यो अवस्थामा हाम्रो यो विधेयक आयो भने यसले चाहिँ यो ल्याबलाई चाहिँ अपग्रेड गर्छ, यो ल्याबको सञ्चालन राम्रो हुन्छ र त्यसले गर्दा फ्युचरमा के बेनिफिट हुन्छ भने हामीले इन्टरनेसनल स्ट्यान्डर्डको ल्याबहरू पनि इस्टाब्लिस गर्न सक्छौँ र त्यसबाट चाहिँ हाम्रो चाहिँ रिपोर्टिङ चाहिँ इन्टरनेसनल लेभलको हुन्छ भनेर यो चाहिँ प्रपोज गरिएको। म यति मात्र भन्न चाहन्छु, बाँकी हजुरहरूको क्वेरीलाई फेरि म सम्बोधन गर्ने नै छु। धन्यवाद।
साधन नपुगेको होइन, जस्तो अहिले म्यामले पनि भर्खरै पनि भन्नुभएको छ ह्युमन रिसोर्स टेक्नोलोजीदेखि कतिवटा कुरा पुगेको छैन भन्ने कुराहरूमा यो जब मानव अधिकारसँग जोडेको फन्डामेन्टल राइट्ससँग जोडिसकेपछि न्यायसँग जोडेको कुराहरूमा चाहिँ त्यसमा अरू स्रोतहरू जुटाएर भए पनि यस्तो कुराहरूमा चाहिँ कम्प्रोमाइज गरिनु हुँदैन भन्ने खालको कुराहरूमा मलाई लाग्छ। त्यो कारणले गर्दा आवश्यकता अनुसार भन्दा पनि त्यसलाई म्यान्डेटरी गर्ने हिसाबमा अगाडि बढियोस्। त्यसपछि प्रयोगशाला काम कर्तव्य अधिकार यो परिच्छेद 2 को 5 मा तोकिए बमोजिम अन्य कार्य गर्ने भन्ने कुराहरू छ। त्यसको पनि यो तोकिए बमोजिम भने त्यसको दायरा चाहिँ एकदमै भास्ट हुन जान्छ। त्यो कारणले त्यसको अलिकति मोर स्पेसिफिक गर्नुपर्छ जस्तो मलाई लाग्छ। र एकदम इन्ट्रेस्टिङ यो सञ्चालक समितिमा यो ङ नम्बरमा सञ्चालक समितिको जस्तै भनौँ न त्यहाँनिर चाहिँ एउटा उहाँहरूको योग्यताको कुराहरू गर्दै गर्दाखेरि चाहिँ कम्तीमा स्नातक तह भन्ने कुराहरू छ। यसमा चाहिँ अलिकति म डिफर गर्छु, त्यसमा चाहिँ मास्टर्स मिनिमम पनि, किनभने यो अब यो फरेन्सिक साइन्ससँग जोडेको हुनाले अलिकति मोर स्पेसलाइजेसनसँग जोडेको कारणले गर्दाखेरि चाहिँ अहिले ब्याचलर्स लेभलकोले चाहिँ जहाँसम्म लाग्छ अब यो सञ्चालक समिति भएपछि निर्णय गर्ने, आएको कुराहरूलाई अनुसन्धान गर्ने, त्यसलाई एनालाइसिस गर्ने, त्यसमा डिसिसन गर्ने बढी भएको कारणले गर्दाखेरि चाहिँ कम्तीमा त्यो डिसिजन गर्ने बडीमा चाहिँ मिनिमम क्वालिफिकेसन पनि मास्टर्स चाहिँ हुनुपर्छ भन्ने लाग्छ। सो स्नातक तहलाई चाहिँ अब आगामी दिनमा भनौँ न हामीले अगाडि बढाउँदै गर्दाखेरि त्यसमा पनि ध्यान दियोस्, स्नातकको सट्टामा मास्टर्सको हिसाबले चाहिँ राख्न पाइयोस्। त्यसपछि यो उपदफा 3 6 को उपदफा 3 मा चाहिँ जुनसुकै कुरा लेखे भए तापनि मनोनित सदस्यको कार्य सम्पादन सन्तोषजनक नदेखिए मन्त्रालय त्यस्तो सदस्यलाई जुनसुकै बखत पदबाट हटाउन सक्नेछ भने यो चाहिँ एकदमै अब एकदमै कर्तव्यनिष्ठ कर्मचारीहरूको लागि चाहिँ कस्तो भनेपछि कुनै हाकिम या कुनै मान्छेलाई चित्त बुझेन, पर्सनल लेभलमा गएर काहीँ केही त्यस्तो भयो भने उसलाई अब आफ्नो तजबिजी अधिकार प्रयोग गरेर चाहिँ तुरुन्तै निकाल्ने खालको जस्तो देखिन्छ। यसमा यो धेरै कुराहरू यो अधिकांश ठाउँहरूमा चाहिँ यो राखेको देखिन्छ। यस्तो खालको कुराहरूमा चाहिँ यो कार्य सम्पादन सन्तोष नदेखेमा भन्ने कुराहरू चाहिँ यो चाहिँ कस्तो भनेपछि स्वविवेक प्रयोग गर्ने अधिकार भन्दा पनि त्यो एकदम साइन्टिफिक होस्, त्यसमा चाहिँ केपिआईहरू यो की पर्फर्मेन्स इन्डिकेटर्सहरू को कुराहरूलाई चाहिँ राखिदियो भने जस्तै के के कुराहरू त्यस कार्य सम्पादन सन्तोषजनक नदेखिने कुराहरू के के हो भन्ने कुराहरूमा चाहिँ एकदमै स्पेसिफिक भयो भने बल्ल तपाईँको हाकिमले या माथिल्लो तहले हटाउन सक्ने खालको कुराहरू हुन्छ। होइन भने यो आफूलाई मन लागेको या आफूलाई चाहिँ चित्त नबुझ्ने खालको भयो, तिनजना मिलेर चित्त नबुझ्ने खालको भयो भने तुरुन्तै हटाउन सक्ने खालको कुरा हुन्छ। किनभने यो ठाउँमा पुग्नलाई जहाँसम्म लाग्छ चुनाव लडेर आउने भन्दा धेरै मिहिनेत गर्नुपर्छ, धेरै धेरै मिहिनेत गर्नुपर्छ होइन। त्यो मिहिनेत गरेर आएको मान्छे आउने बित्तिकै कुनै कसैलाई लाग्ने बित्तिकै तुरुन्तै हटाउन सक्ने खालकोमा चाहिँ अलिकति यसमा चाहिँ अलिकति यो न्यारो डाउन गर्नुपर्छ जस्तो लाग्छ। त्यसपछि यसमा छुटेको यो सञ्चालक समितिको बैठकको कुराहरू, सञ्चालक समितिको काम कर्तव्य अधिकारमा चाहिँ अलिकति यो जस्तै अब फास्ट ग्रोइङ भनौँ न अब हाम्रो हुँदै गर्दाखेरि सबै कुराहरू नेपालभित्रै भएको इकोसिस्टमले धान्न नसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले डायस्पोरामा भएको विज्ञहरूदेखि लिएर उहाँहरूलाई पनि समेट्नको लागि चाहिँ जस्तै इन्टर्नसिपको कुराहरू भयो, अन the job ट्रेनिङको कुराहरू भयो, एक्सपर्ट एक्सचेन्ज प्रोग्रामको कुराहरू चाहिँ रेगुलर बेसिसमा नै राख्ने खालको कन्टेक्स्ट भयो भने जहाँसम्म लाग्छ बाहिर भएको मान्छेहरू जो पढिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, 100% टाइम दिन सक्नुहुन्न, तर पनि त्यो एक्सचेन्ज प्रोग्रामको थ्रुबाट, इन्टर्नसिप र ओजिटीबाट, अन the job ट्रेनिङको थ्रुबाट पनि हामीले उहाँहरूलाई त्यो एक्सपर्टिजलाई एकदमै कम मूल्यमा, एकदमै निःशुल्क नभए पनि थोरै थोरै पैसाहरूमा एकदमै कम रिसोर्समा चाहिँ हाई लेभलको इनपुटहरू पनि हामीले पाउन सक्छौँ। त्यसपछि एकदमै अलिक कन्सर्निङ परिच्छेद 4 को परीक्षण सम्बन्धी व्यवस्थामा परीक्षण गर्नुपर्ने कुरामा चाहिँ यो सैद्धान्तिक कुराहरूमा प्रयोगशालाले अदालतले आदेश बमोजिम वा कुनै निकायबाट वैज्ञानिक परीक्षणको लागि भन्ने कुरा छ। त्यसमा अलिकति यो कुनै निकाय भन्ने बित्तिकै फेरि भोलिको दिनमा अनरेजिस्टर्ड, आधिकारिकता नभएको, औचित्य पुष्टि नहुने, अब्जेक्टिभ डिफाइन नभएको कुनै क्षेत्रबाट चाहिँ मन लाग्दी तपाईँको यसमा परीक्षण गर्ने भन्ने खालको आयो भने त्यो बाध्यकारी नहुने हिसाबले चाहिँ यो कुनै निकाय भन्दा पनि त्यो आधिकारिक जस्टिफाएबल अब्जेक्टिभ सहितको के भयो भनेपछि मात्र त्यसलाई परीक्षण गर्ने अर यो परीक्षणमा जानुपर्ने चाहिँ त्यति लेख्नुपर्छ। यो यसमा अलिकति यो हेर्दाखेरि सिम्पल, तर भोलिको दिनमा जुनसुकै निकायले पनि अनभेरिफाइड होइन, जस्तो अहिले भनौँ न, अब यो भोलिको दिनमा यो एआई, IT, टेक्नोलोजीसँग जोडेको कुरादेखि लिएर अब यो त अहिले पो हामी प्रिमिटिभ स्टेजमा छ, भोलिको दिनमा हाई लेभलमा हुँदै गयो भने भोलिको दिनमा यो कुनै निकाय भन्ने बित्तिकै त्यसलाई चाहिँ स्पेसिफिक तोकिदिनुपर्छ, जुनमा चाहिँ यो आधिकारिक जस्टिफाइड अब्जेक्टिभ सहित भन्ने कुरा राखिनु पर्यो। फेरि डिएनए परीक्षणमा पनि सेम कुराले अदालत वा कुनै निकाय भनेको छ, कुनै निकाय त्यसलाई यति यति यो यस्तो सेन्सिटिभ कुराहरूमा चाहिँ यसलाई खुला चाहिँ राख्नुहुन्न, त्यो चाहिँ आधिकारिक पनि हुनु पर्यो र उहाँले दिन खोजेको जस्तै के परीक्षण दिने भनेपछि त्यो कुन क्षेत्रबाट आएको छ, कुन निकायबाट छ, त्यो मान्यता प्राप्त हो कि होइन र उसले दिएको कुराहरू अब्जेक्टिभ फुलफिल हुन्छ कि हुँदैन या जस्टिफाइड अब्जेक्टिभ हो कि भन्ने कुराहरूमा चाहिँ त्यसमा राख्नुपर्छ जस्तो लाग्छ यो सैद्धान्तिक कुराहरूमा। अनि यो 15 नम्बरमा चाहिँ अन्य प्रयोगशालाबाट परीक्षण गराउने कुराहरूमा चाहिँ स्वदेशी वा विदेशी प्रयोगशालामा सँग सम्पर्क राखी परीक्षण गर्नुपर्ने अवस्था देखिएमा सञ्चालक समितिको स्वीकृति लिई प्रयोगशालाले त्यस्तो वस्तुको स्वदेशी वा विदेशी प्रयोगशालाबाट परीक्षण गराउन सक्नेछ। अब यो यति धेरै कुरामा यति भित्र लुकेको छ, तर यहाँभित्र हेर्नुभयो भने सो बाहिर जस्तै नेपालभित्र पनि अब हामीले अब कुनै संस्था बनायो या यही संस्था भइसकेपछि या बाहिरबाट एक्सपर्टिज लिनु पऱ्यो भने त्यसको पनि एक खालको एउटा जसरी अहिले सरकारले एउटा लिस्टिङ गरेर आएको छ नि त, सो विदेशमा भएको पनि संस्थाहरूको लिस्टिङहरू कहाँ कहाँबाट हो त भन्ने खालको हुन्छ। जस्तै फर इक्जाम्पल हाम्रो विदेश भन्ने बित्तिकै सबै राम्रो हुन्छ जस्तो लाग्न सक्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ सो विदेशमा परीक्षण गरेको एकदम राम्रो भन्ने खालकोमा सो न्याय सम्पादनमा त्यसले चाहिँ काहीँ न काहीँ अप्ठ्यारो पार्न सक्छ। त्यसले गर्दाखेरि यो गभर्मेन्ट अप्रुभड अर लिस्टेड, जस्तै हामीले इन्डियासँग हामीले कुनै चिज सम्झौता गर्नु पऱ्यो, कहीँ के गर्नु पऱ्यो या त्यहाँबाट चाहिँ हामीले के एक्सपर्टिज लिनु पऱ्यो, ओपिनियन लिनु पऱ्यो या त्यहाँको कुराहरूलाई हामीले आफ्नो न्याय सम्बन्धमा राख्ने खालको भयो भने त्यो पनि गभर्मेन्ट अप्रुभ र लिस्टेड चाहिँ हुनुपर्छ। यो गभर्मेन्टको अप्रुभ र लिस्टेड पनि तपाईँको टाइमली भेरिफिकेसन पनि हुनुपर्छ। सो त्यो कुराहरू पनि मैले एकदम सैद्धान्तिक कुराहरूमा राखेँ, बाँकी टेक्निकल कुरा त फेरि कुराहरूमा राख्नेछु। र सँगसँगै एकदमै कन्सर्निङ लागेको हेर्दाखेरि सिम्पल, तर अहिले यो कार्यकारी निर्देशकको योग्यता लगायतको अरू पनि हुनसक्छ। त्यसमा के घमा के लेखेको छ भनेपछि 30 वर्ष उमेर पुगा गरी 60 वर्ष ननागेको भने नयाँ सरकार हो, जेनजीको सरकार हो र एउटा विशेष परिस्थिति बनेको सरकार पनि भएको कारणले गर्दाखेरि अहिले पनि तपाईँले सांसदमा हेर्नुभयो भने अलमोस्ट मोर देन 61% भन्दा बढी चाहिँ बिलो 40को मान्छे हुनुहुन्छ होइन, युवा सांसदहरू हुनुहुन्छ, ल मेकर्स हुनुहुन्छ। भनेपछि ल अल्टिमेट हाइएस्ट लेभलमा गएर देशकै कानुन विधि विधान बनाउनेमा चाहिँ बिलो 40 र 30 समेतले पनि पाउने, बिलो 30ले पाउने। तर यसमा चाहिँ तपाईँको हेर्नुभएको छ 30 वर्ष उमेर पुगेपछि मात्र भन्ने कुरा छ। जस्तै अहिले पनि हेर्नुभयो भने यही विधि विज्ञान यो फोरेन्सिक साइन्ससँग जोडेको कुराहरू हेर्नुभयो भने अहिले 22-23 उमेरमा मास्टर सकिन्छ, 27-28मा तपाईँको अलमोस्ट रेगुलर गयो भने तपाईँको पिएचडीसम्म सकिन्छ होइन। भनेको जस्तो मैले पनि भर्खरै पनि अस्ति तपाईँको बाहिर युएसमा जाँदै गर्दाखेरि हार्वर्डमा एमआइटीमा 27-28 वर्षकोले अलमोस्ट पिएचडी सकिराख्नु भएको छ। उहाँहरूको एक्सपिरियन्स हेर्नु भने प्लस 2 या मास्टर सकिने बित्तिकै उहाँले आफ्नो कन्सर्न फिल्डमा चाहिँ काम गरिराख्नु भएको छ। भनेपछि यसले चाहिँ यहीँभित्र भएका मान्छेहरू पनि जस्तो अहिले पनि हेर्नु भने 27-28 वर्षमा पिएचडी सक्ने मान्छेहरू पनि हुन्। त्यसले गर्दाखेरि चाहिँ यो कम्तीमा चाहिँ हेर्दाखेरि सिम्पल, तर सैद्धान्तिक रूपमा चाहिँ यसले युवा शक्तिहरूलाई जो चाहिँ क्यापेसिटी एकदमै हाई क्यापेसिटी भएको मान्छेहरू यो 30 वर्ष तोकिदिने बित्तिकै जहाँसम्म लाग्छ त्यो हदबन्दी गर्नुहुन्न जस्तो मलाई लाग्छ। यो हटाउनुपर्छ, किनभने यसले चाहिँ जुन स्पिरिटमा सरकार बनेको छ, जुन स्पिरिटमा सरकारले युवा शक्तिहरूलाई बाँध्न खोजेको छ यो देश निर्माणमा, नीति निर्माणमा, सो यो ठाउँमा पनि यो 30 वर्ष उमेरको हदबन्दीले चाहिँ त्यति धेरै न्यारो डाइन चाहिँ गर्नुहुन्न जस्तो लाग्छ। अनि यो परिच्छेद 6मा प्रयोगशालाको कोष लेखा तथा लेखा परीक्षणको कुराहरूमा चाहिँ प्रयोगशालाको कोषमा चाहिँ विदेशी सरकार, अन्तर्राष्ट्रिय सङ्घ संस्था वा संस्थाबाट प्राप्त रकम भन्ने कुराहरू छ। यो चाहिँ के देखिँदो रहेछ भनेपछि यो यतैबाट जेनेरेट गर्ने कतैबाट पाउने भन्दा बाहिरबाट ल्याउनु पर्ने यति धेरै झन्झट हुँदो रहेछ होइन, ट्याक्सदेखि अनेक कतिवटा कुराहरूमा। सो यस्तो कुरा कम्तीमा अरूले दिएको कुराहरू जस्तै अब भोलिको दिनमा फरेन युनिभर्सिटीको कुरा हुन सक्ने भयो, कुनै अर्गनाइजेसन कुनै फाउन्डेसन हुन सक्ने भयो, उनीहरूले कतिवटा केसहरूमा हामीले अब योभन्दा अगाडि पनि डिल गर्दै गर्दाखेरि चाहिँ बाहिरको कसैले दिन चाहन्छ विथ गुड इन्टेन्सन, कुनै पनि स्वार्थ बिना रिसर्चको लागि इनोभेसन्सको लागिदेखि कतिवटा कुराहरूमा, तर यहाँ आउँदा ट्याक्सको कुरादेखि अनेक थरी भयो। त्यसले गर्दा ट्याक्स फ्री र अलिकति यो लिगालिटिज वान्डर पोलिसीहरू भइदियो भने चाहिँ त्यो पनि सजिलो हुन्छ। किनभने अहिले भर्खर म्यामले भन्नुभएको छ यहाँ कतिवटा युनिभर्सिटी कतिवटा फाउन्डेसनहरूले चाहिँ नेपाल सरकारलाई यदि फरेन्सिक साइन्स ल्याब इस्टाब्लिस गर्ने भने उहाँहरूले अलरेडी चलाइसकेको कतिवटा चलाइसकेको हाइली एडभान्समा गइरहेको कुराहरूमा उहाँले आफूसँग भएको कुराहरू टेक्नोलोजी ट्रान्सफर गर्दै गर्दाखेरि पनि त्यहाँनिर विधि के तपाईँको बाधा अडचनहरू छ जहाँसम्म लाग्छ म्यामले पनि यसको कुराहरूमा थोरै राखिदिनु होला।
निर्देशकज्यूबाट जो कुरा आयो, I am shocked कि होइन अहिलेसम्म पनि हामीसँग आइएसओ एक्रिडिटेड एउटा पनि ल्याब छैन। To have a nation and to call it a sovereign nation and then you don't have such a lab at this moment of time is really surprising. त्यो बुझ्नै सकिरहेको छैन होइन। You have a Supreme Court. By that side, I mean, if you want to have a good legal system, you have to have equally good forensic lab. त्यो म अहिले पनि I can't digest कि I mean we have such a long history of having independent Supreme Court and we don't have equipped forensic lab. Anyway, अब जहाँ सैद्धान्तिक कुरा गर्दाखेरि यसमा त कहीँ पनि कन्फ्युजन नहुनुपर्ने हो कि अचेल अब जो पारम्परिक किसिमको जो आपराधिक घटनाहरू थियो त्यो आफ्नो ठाउँमा छँदैछ, तर कम्प्लिटली डिफ्रेन्ट किसिमका घटनाहरू घटिरहेको छ। अर्को शब्दमा भन्दाखेरि त्यसको नेचर हेज कम्प्लिटली चेन्ज्ड। त्यसमा कहीँ डिजिटल भनौँ न जो माध्यमको उपयोग गरिन्छ होइन, र खास गरेर वित्तीय र सङ्गठित अपराधहरू त्यो पहिला जुन किसिमको भइरहेको थियो it is completely different. यो सबलाई ध्यानमा राख्दाखेरि पनि मलाई लाग्छ कि अब जो इक्विप्ड फोरेन्सिक ल्याबको इम्पोर्टेन्स एउटा राष्ट्रमा, र त्यो पनि अहिले जो हामी फेडरल सिस्टममा गइसकेको कारणले, yes, at the national level no doubt you have to have almost the best one, र स्टेट लेभलमा पनि at the same time you have to have at least one equally equipped. अब भनौँ न हिमाल या पहाडबाट कुनै स्पेसिमेन जो अब कुनै डेड बडीकै स्पेसिमेन या बडीली सेक्रिसन्स भनिन्छ, त्यो ब्लड होला होइन, त्यो अरू अनेक कुराहरू छ जसरी सिमेन हुन्छ होइन, जो भनौँ न सेक्सुअल एब्युजेस या यस्ता कुरा घटनाहरूमा त्यो ल्याउँदा ल्याउँदै पनि भनौँ न त्यसको जो एउटा नेचुरल जो नेचर हुन्छ प्रकृति होइन, त्यो नष्ट हुन सक्छ। त्यो कारणले पनि अब अहिलेको युगमा आएर कि होइन I'm sucked होइन कि अहिले हाम्रो नेसनल लेभलमा पनि हामीसँग छैन भने, तर अब त्यो कहीँ छुट छैन कि since we don't have at national level, how can we think of having another one at state level? No होइन। अब इमिडिएटली मलाई लाग्छ कि same simultaneously we have to have one at the national level and another in each state, त्यो हुनैपर्छ। र हामी त्यो भन्दाखेरि खुब ताली बज्दो रहेछ कि यस हामी कहीँ पनि बाहिर गएर इलाज गराउनु हुँदैन भनेर भनिन्छ होइन, र त्यो पनि पोलिसी लेभलमा, which is a very difficult thing अहिलेको लेभलमा। तर एट the same time अब जब हामी यस्ता न्यायिक कुरा गर्दाखेरि अब कुरा हुँदै हुँदा हामी सबजना साथीले कुरा राखिसक्नु भएको छैन, तर अहिले पनि कि केही सानो कुरा चाहियो भने डिएनए कै इक्जामिनेसनको कुरा आउँदा पनि हामी अर्को देशको सहयोग लिइरहेका हुन्छौँ। सो that's very contradictory होइन कि होइन। र त्यसले अरू त केही होइन कि या भनिन्छ justice delayed is justice denied, and if you send a one sample to other country, naturally I mean त्यो तपाईँको हातमा हुँदैन, there will be definite delay. त्यसैले अब अहिलेको युगमा जहाँ डिएनएको कुरा गरिन्छ, फिङ्गरप्रिन्टका कुरा गरिन्छ होइन, डिजिटल भग्नावेशहरू जसरी मोबाइलबाट कति एभिडेन्सेसहरू आउँछ, कम्प्युटरबाट आउँछ होइन, हार्ड डिस्कबाट आउँछ होइन, सोसल मिडियामा कसले कसरी इन्टरेक्ट गरेको छ, what are the data available on the social media. If I have talked to somebody who is criminal in nature and almost every day I am having talk with that person, and naturally एउटा इन्स्टिङ्क्टली भएर जान्छ कि yes, probably I have a very good relation with that person. त्यो सब कुराले गर्दाखेरि अहिले के जो पहिले पनि भने कि होइन, नेचर बदलिसकेको छ र without delay we have to have a very good forensic lab. र त्यति मात्रै होइन, जब फरेन्सिक ल्याबका कुरा गर्दाखेरि यसका एडभान्टेजका कुरा हुँदाखेरि अब भनिन्छ मानिसले झुटो बोल्न सक्छ, but the evidences which is hidden in your DNA, which is hidden in your blood, which is hidden in your bodily secretions, they will not lie. You cannot defy those evidences, no. त्यसैले सैद्धान्तिक कुरा गर्दाखेरि यसका एडभान्टेजहरू थुप्रो छ, टाइमको सेभिङ हुन्छ होइन। भनौँ न अब यो अब दफावार छलफलमा यो कुराहरू पक्कै आउँछ, जसमा भनौँ न महिनौ लाग्न सक्छ कुनै कुरा प्रमाणित गर्न। But if you have a very good scientific lab, I mean, the whole story can be cleansed within few hours probably होइन। त्यो सब कुराले र त्यसका लागि अब यस लिगल फ्रेमवर्क डिफाइन हुनु पर्यो, स्टेट अफ the art भएको infrastructure you have to have होइन, स्किल म्यान पावर। र स्किल म्यान पावरको कुरा गर्दाखेरि yes, you might be having skill man power, but at the same time if you don't keep on updating that man, मतलब भनौँ न keep on training that man power periodically, त्यो पनि फेरि हुँदैन। सो पेरियोडिक ट्रेनिङको कुरा हुनु पर्यो, स्किल म्यान पावर पनि हुनु पर्यो र उनका पटक पटक ट्रेनिङका कुरा हुनु पर्यो, जहाँ हामी सैद्धान्तिक छलफलका कुरा गर्छौँ। र yes, we all know we have a difficult geography होइन, जो पहिले पनि भने जहाँ हिमाल पहाडबाट कति कुराहरू आउँदाखेरि त्यहाँ डिले भएर गइरहेको हुन्छ, त्यसपछि the whole भनौँ न मोटिभै डिफिट भएर जान्छ होइन। त्यसका यो सबै कारणहरू हेर्दाखेरि जो नेसनल लेभलमा प्लस स्टेट लेभलमा भनौँ न हाम्रो अहिलेको अनुसार राम्रो खालको साइन्टिफिक र स्टेट अफ the art भनौँ न ग्लोबल स्ट्यान्डर्डका आइएसओ एक्रिडिटेटेड त्यो ल्याबहरू हुन धेरै आवश्यक छ। यति भन्दै म आफ्नो कुरा यहाँ समाप्त गर्न चाहन्छु। Thank you very much.
माननीय सीता थपलिया।
मान्य सभापतिज्यू, मैले यो सञ्चालक समितिको 6 नम्बरमा मैले हेरेँ, अघि पुकारजीले पनि भन्नुभएको थियो, जस्तो यो चिकित्सा विज्ञान, रसायन विज्ञान, जीव विज्ञान, भौतिक विज्ञान।
कला पन्त भयो, 16 वर्षीय इनिसा विक र 14 वर्षीय प्रमिला थारू लगायत चाहिँ हजारौँ कलिला नानीहरू हामीले गुमायौँ। उहाँहरूका परिवारहरू यतिका वर्षदेखि यो गहिरो पीडा लिएर बाँच्न बाध्य हुनुहुन्छ होइन। जहाँ छोरीहरू जीवित रहँदा असुरक्षित हुन्छन् र मरिसकेपछि पनि यो न्यायबाट वञ्चित हुन्छन्, त्यस्तो समाजलाई चाहिँ यो एकदमै यो सभ्य भन्ने नै कसरी सभ्य भन्ने भन्ने कि मानवताकै एउटा अपमान गर्नु होइन र जस्तो लाग्छ कि मलाई चाहिँ। त्यस कारण यो 21औँ शताब्दीमा हामी आइपुग्दा पनि हामी अझ पनि एउटा यो चाहिँ अहिले भर्खर म्यामले भन्नुभयो, राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको कार्यकारी निर्देशक म्यामले भन्नुभयो हाम्रो यो प्रयोगशाला इन्टरनेसनली एक्रिडिटेसन छैन, एकदम नाजुक अवस्थामा छ भन्नुभयो। त्यस कारण 21औँ शताब्दीमा आउँदाखेरि पनि एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको बलियो फोरेन्सिक ल्याब नहुँदा यो अपराधका चाहिँ अपराध स्थलको चाहिँ एउटा रौँ या रगतका टाटाहरूलाई चाहिँ समयमै हामीले सुरक्षित हिसाबले सङ्कलन गर्न नसक्दाखेरि चाहिँ अपराधीहरू वर्षौँदेखि खुलेआम खुले आकाशमा भागिरहेछ, हिँडिरहेछन्। र यो आधुनिक उपकरण र प्रशिक्षित यो विशेषज्ञहरूको चाहिँ अभावमा चाहिँ प्रमाणहरू चाहिँ धुलोमा मिलिरहेछन् कि कति कुरा हामी देख्छौँ, वर्षौँदेखि हामीले देखिरहेको कुरा। त्यसकारण यो न्याय पनि धेरै हकसम्म चाहिँ न्याय चाहिँ पराजित भएको देखिरहेछ है धेरै केसमा। र साइबर ब्युरोको पनि डिजिटल अपराधको तथ्याङ्क मैले यसो हेरेको थिएँ, के लागेको थिएँ मान्यज्यू, यो आर्थिक वर्ष 79-80मा 9013 रहेछ, 80-81मा दोब्बरभन्दा पनि बढी, हेर्नुहोस् है 19,730, र गत आर्थिक वर्षमा 18,926वटा साइबर अपराधहरू दर्ता भएर रहेछन्। यस्तो अवस्थामा हामीले खालि एकदम छलफल गरेर, भाषण गरेर, आश्वासन दिएर हुँदैन मान्यज्यूहरू। यसका लागि बलियो एउटा चाहिँ संरचना बनाएर मात्र हामीले न्यायलाई र चाहिँ दिन सकिन्छ र चाहिँ साँच्चीकै सुशासन कायम गर्न सकिन्छ भन्ने मेरो चाहिँ एउटा सैद्धान्तिक एउटा पाटो चाहिँ यतातिर पनि छ है। र अब धेरै कुरा भन्दा पनि यो विधि विज्ञान यो प्रयोगशाला विधेयक 2081 को चाहिँ अब अलिकति के विषयमा चाहिँ मैले संशोधन राख्न गइरहेको छु भन्दाखेरि मुख्य विषयहरू चाहिँ यो अघि मान्यज्यूहरूले पनि भन्नुभयो, यो प्रमाणमा हुने हस्तक्षेप चाहिँ हाम्रो नेपालमा धेरै हुन्छ कि, त्यसकारण यो प्रमाणमा हुने हस्तक्षेप चाहिँ कसरी रोक्ने भन्दा त्यो राजनीतिक र प्रशासनिक दबावहरूलाई चाहिँ रोक्नका लागि प्रयोगशालालाई पूर्ण रूपमा चाहिँ यो मुक्त, स्वायत्त र निष्पक्ष बनाउनै पर्छ भन्ने एउटा चाहिँ मेरो यसमा संशोधन रहेको छ। र अर्को चाहिँ खास गरेर महिला र बालबालिकाहरू पीडित रहेको हकमा यो पनि यहाँ भनेको छैन, अनिवार्य रूपमा यो महिला विशेषज्ञद्वारा नै यो चाहिँ प्रमाण सङ्कलन गरिनुपर्छ र उहाँहरूको गोपनीयताको चाहिँ यो सुनिश्चितता हामीले कायम गर्नुपर्छ भन्ने विषय पनि एकदम इम्पोर्टेन्ट, यो पनि विधेयकमा त्यति बोलेको विषय छैन, त्यसकारण यसमा पनि मैले एउटा संशोधन हालेको छु। र अदालतको आदेशमा मात्रै यो डिएनए डेटा ब्याङ्कमा चाहिँ कसैको पहुँच हुनुपर्छ भन्ने लाग्छ मलाई, त्यसकारण यो पनि विषय। र अहिले भर्खर निर्दोषको कुरा आयो, प्रोफाइललाई कहिलेसम्म नष्ट गर्ने, कसरी राख्ने भन्ने कुरा आयो सुरक्षित। तर मलाई कस्तो लाग्छ भने यदि निर्दोष छ भने उसको प्रोफाइल 6 महिनाभित्रमा चाहिँ नष्ट गर्नुपर्छ भन्ने चाहिँ मैले संशोधन राखेको छु। त्यो धेरै महत्त्वपूर्ण विषय, उहाँहरूको चाहिँ लाइफ लङलाई नै उहाँहरूको चाहिँ एउटा प्रोफाइललाई पनि त्यो जरुरी हुन्छ। र अघि भर्खर आइएसओको धेरै कुरा आयो, अन्तर्राष्ट्रिय मापदण्डको धेरै कुराहरू आयो। प्रयोगशालाको चाहिँ प्रमाणको सङ्कलन र सुरक्षाका लागि अन्तर्राष्ट्रिय स्तरको अघि खुसबु सरकार मान्यज्यूले पनि भन्नुभयो आइएसओ आइसी दुइटै चाहिन्छ हजुर, आइएसओ आइसी 17025 र आइएसओ 17020 अनिवार्य रूपमा यो हामीले पालना गर्नै पर्छ, किनभने हामी यति पछि यो प्रयोगशालालाई अपग्रेडेड गर्दैछौँ भने एउटै अघि मान्य महावीर पुनले भने जस्तो एउटै प्रयोगशाला बनाउँ, तर त्यसलाई एकदम राम्रो बलियो अन्तर्राष्ट्रिय स्तरको बनाउँ न, त्यसले गर्दा रिजल्ट पनि आओस् भन्ने किसिमले। त्यसकारण यो अघि हाम्रो मान्य सभापतिज्यूले के भन्नुभयो भने नमुना सङ्कलनदेखि अदालत पुग्दासम्मको प्रमाणको श्रृङ्खलालाई मापदण्ड अनुसार दस्तावेजीकरण गर्नुपर्छ भन्ने विषय यो एकदम इम्पोर्टेन्ट विषय। यसलाई स्टेप वाइज त्यहाँसम्म पुग्दासम्मको चाहिँ हरेक स्टेपको चाहिँ दस्तावेजीकरण गर्नुपर्छ। यसले के गर्छ भने अदालतमा बुझाइने त्यो प्रमाणको लागि चाहिँ अकाट्य र चाहिँ विश्वसनीय बनाउँछ भन्ने चाहिँ यो संशोधन मैले पनि यसमा राखेको छु। र अहिले भर्खर एउटा कुरा पनि आयो फेरि, एउटा विज्ञ वा टोलीले मात्र यो चाहिँ प्रतिवेदन बनाउँदाखेरि त्यसमा चाहिँ मानवीय त्रुटि नरहेको सुनिश्चित गर्नका लागि यो अदालत पठाउनु अगाडि स्याम्पलको चाहिँ अनिवार्य रूपमा अरू विज्ञ र विशेषज्ञहरूबाट पनि पियर रिभ्यू र ब्लाइन्ड प्रोफिसियन्सी टेस्टिङ हुनुपर्छ भन्ने विषय चाहिँ मैले यो संशोधनमा राखेको छु। र मलाई कस्तो लाग्छ भने आर्थिक रूपमा विपन्नहरूको हकमा चाहिँ यो परीक्षण चाहिँ निःशुल्क बनाउनुपर्छ भन्ने पनि एउटा संशोधन मैले राखेँ। र तोकिएको बमोजिम भनेर हामीले नियमावलीमा जहिले पनि छोड्ने गरिन्छ, नियमावलीहरू चाहिँ पारित हुन्छन् तर लामो समय ऐनहरू चाहिँ हुँदैन। त्यस कारण ऐनमै के राख्नुपर्छ भन्ने लाग्छ भने मलाई यो ऐनमै प्रतिवेदन पेश गर्ने समय, शुल्क संरचना र नमुना व्यवस्थापनको आधारभूत मापदण्ड स्पष्ट उल्लेख गरिनुपर्छ भन्ने यो चाहिँ मैले अलिकति छोटकरीमा राखेँ, धेरै संशोधन छ, मैले यतिमै राख्न चाहेँ। यसलाई चाहिँ यो विधेयकलाई चाहिँ कुनै पनि राजनीतिक आँखाभन्दा पनि पीडितको आँखाले हेर्नुपर्छ भन्ने लाग्छ। हाम्रा छोरीहरू वर्षौँदेखि पीडित छन् होइन, त्यस कारण यसलाई अलिकति राम्रोसँग अध्ययन गरेर राम्रोसँग छलफल गरेर अगाडि बढौँ भन्ने आग्रह पनि गर्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद माननीय लिमा अधिकारी आचार्यज्यू। अब।
कुराहरू आम मान्छेले थाहा पाउने गरेर चाहिँ यसलाई सार्वजनिक कसरी गर्न सकिन्छ होला। अनि यसलाई समय समयमा पुनरावलोकन गर्न सक्ने पनि स्थिति बनाउन पर्ला। त्यस विषयमा अलिकति ध्यान यसले विधेयकले बोल्नु पर्ला कि भन्ने लाग्छ। अनि अर्को यो 16 नम्बरको कार्यकारी निर्देशकको गर्छ कि मन्त्रालय सरकारले गर्ने हो कि यसलाई अलिक दायरा यसलाई खुलाउनु पर्ने हो कि जस्तो लाग्छ। अनि यो के अरे यो उहाँको योग्यतामा चाहिँ जस्तै कार्यकारी निर्देशकको योग्यतामा चाहिँ अरू सबै कुरा ठिक छ, तर यो गैर राजनीतिक व्यक्ति हुनुपर्ने भन्ने कतै पनि भेटिनँ कि मैले जस्तो लाग्छ। यो राजनीतिक दलको सदस्य नभएको कम्तीमा यो कार्यकारी निर्देशक बन्नको लागि चाहिँ कम्तीमा 5 वर्ष कुनै पनि दलको सदस्य नभएको मान्छे भनेर कतै उल्लेख गर्नुपर्ने हो कि भन्ने लाग्छ। अरू ठिक छ। यो डिएनए बैङ्कको कुरा पनि छ यहाँ। डिएनए बैङ्कको डिएनए डाटा बैङ्क स्थापना गर्ने कुरा आयो, तर गलत रिपोर्ट आयो भने के गर्ने हो अथवा यसको गोपनीयता के हुने हो होइन, गोपनीयता भङ्ग भयो भने चाहिँ के कारवाही गर्न सक्ने, कसरी जान सक्ने भन्ने सन्दर्भमा अलिकति क्लियर गर्नुपर्ने होला भन्ने कुराहरू राखेँ। अरू थप कुराहरू भयो भने पछि पनि छलफल भइहाल्छ। अहिले धन्यवाद।
माननीय सदस्य खुशबु सरकार श्रेष्ठ।
नमस्कार सभापतिज्यू, नमस्कार सभापतिज्यू, मन्त्रीज्यू, सबै साथीहरू, मान्यहरू। मेरो बेसिकली 8वटा पोइन्ट छ। सबैभन्दा पहिला त यो डिएनएको यहाँ हामीले डिएनएको डेटा ब्याङ्क।
अझै स्पष्ट रूपमा यसलाई चाहिँ परिभाषित गरेर समावेश गर्नुपर्छ भन्ने लागेको छ। र सङ्गठन संरचनामा चाहिँ यहाँ चाहिँ हेर्दाखेरि बढी चाहिँ प्रशासनिक अधिकारीहरूको चाहिँ बढी बाहुल्यता भएको देखिन्छ। त्यसमा चाहिँ अब विशेषज्ञहरू त्यही न्याय क्षेत्रको छँदैछ होइन, फरेन्सिक मेडिसिन भएका होइन, माइक्रोबायोलोजी लगायत मोलिकुलर बायोलोजीहरू, जेनेटिक साइन्स लगायतका सूचना प्रविधि विज्ञहरूलाई पनि प्रतिनिधित्व अनिवार्य रूपमा गराउनुपर्छ जस्तो मलाई लागेको छ। र यो सञ्चालक समितिमा चाहिँ स्नातक तह भनेर भनेको छ। यसमा चाहिँ अब अहिलेको समय सामयिक बनाउनलाई चाहिँ कम्तीमा अघि अरू मान्यज्यूहरूले पनि भन्नुभयो, स्नातकलाई चाहिँ अब स्नातकोत्तर मास्टर्ससम्म पुर्याउनुपर्छ कि जस्तो लागेको मलाई। र कर्मचारीको योग्यतामा पनि कर्मचारी मात्रै नभइकन चाहिँ विधि विज्ञानको क्षेत्रमा चाहिँ कम्तीमा स्नातकोत्तर गरी विशिष्ट योगदान पुर्याएको हुनुपर्छ, वैज्ञानिक वा प्राविधिक विज्ञहरू हुनुपर्ने भन्ने प्रावधान थपिनु पर्दछ जस्तो लागेको छ। र गुणस्तरमा पनि गुणस्तरहरूलाई अझ गुणस्तर र प्रमाणीकरण चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार यसलाई राख्नु पर्दछ। त्यसै गरी गुणस्तरको नियन्त्रण गर्ने कुराहरू पनि यसमा समावेश भएको हुनुपर्दछ। अरू कुरा त धेरै कुरा आइसकेको छ, मैले यति राखेँ, धन्यवाद।
माननीय सदस्य राधिका रम्तेल।
विश्वसनीय न्याय सम्पादनको सन्दर्भमा यो धेरै महत्त्वपूर्ण छ भन्ने लाग्छ। मैले यो विधेयकका धेरै कुराहरू अध्ययन पनि गरेको छु र मलाई के लाग्छ भने सदन समितिले यसलाई गम्भीर छलफल गर्ने र एउटा विशेष खालको निष्कर्ष निकाल्छ भन्ने अपेक्षा गरेर मैले संक्षिप्त मात्रै संशोधन यसमा राखेको छु। समितिमा दफावार छलफल हुन्छ र हरेक विषयवस्तुहरूलाई समितिले करेक्सन गर्ने वा सम्पादन गर्न सक्छ भन्ने मलाई विश्वास लागेको छ। मैले यहाँ अगाडि मान्यज्यूले भने जस्तै खास गरी ऐन निर्माणमा वा विधेयकहरू हेर्दाखेरि हामीले सकेसम्म तोकिएको भनेर फेरि कार्यविधि, नियमावली, मापदण्डतिर फर्किने र ऐनहरूलाई, कानुनहरूलाई हामीले जति सक्यो अब सरल र छरितो बनाउने भन्दा पनि भास्ट बनाउने कोसिस हाम्रो हुन्छ र सरकारतिरै संसदले गर्ने काम फेरि सरकारतिरै फर्काउने हाम्रो प्रयास छ। सरकारी कामहरू सकेसम्म कानुनलाई अवलम्बन गर्ने मात्रै हो सरकारको काम। संसदको भूमिकालाई पनि सरकारमा लिएर हस्तान्तरण गर्ने भनेको नियमावली बनाउने, कानुन मापदण्ड बनाउने वा कार्यविधि बनाउने जिम्मेवारी धेरैभन्दा धेरै सुम्प्यौँ भने
ऐनका प्रभावकारितामा त्यसले प्रश्न उठाउँछ जस्तो लाग्छ। म अलिकति सैद्धान्तिक हिसाबले मैले यो कुरा भन्न चाहन्छु। मैले एउटा मात्रै यहाँ संशोधन प्रस्ताव पेश गरेको छु। अब खास गरी यो कार्यविधि र मापदण्ड बनाउन सक्ने भनेर प्रयोगशालालाई नै कार्यविधि र मापदण्डको जिम्मेवारी दिएको छ यो विधेयकले। यसो गर्दा यसमा तीनवटा कुरा मात्रै यसले समेटेको छ। परीक्षण विधि र प्रक्रिया सम्बन्धी विषय भनेर एउटा, नमुना सङ्कलन व्यवस्थापन तथा नष्ट गर्ने विषय सम्बन्धी विषय भनेर अर्को छ, र प्रयोगशालाको गुणस्तर व्यवस्थापन सम्बन्धी विषय भनेर अर्को राखेको छ। यो अलि अस्पष्ट हुन्छ। अलि अस्पष्टता देखेर मैले यसमा के भनेको छु भने खास गरी प्रयोगशालाको सञ्चालन र त्यसको प्रक्रियालाई विश्वसनीय बनाउने भनेको विज्ञहरूले हो, विशेषज्ञहरूले हो। विशेषज्ञहरूलाई हामीले जति विश्वसनीय बनायौँ, जति अर्को ढङ्गले भनौँ भने त्यसलाई गुणस्तरीय बनायौँ, त्यसको विश्वसनीयता त्यसमा रहन्छ। त्यसकारण मैले के भनेको छु भने यसमा अर्को एउटा थपौँ, यो ग पछि अर्को घ थपेर के भन्न सकिन्छ भन्दाखेरि सम्बन्धित विषयको आधारमा, हाम्रा विषयहरू त धेरै छन्, अब हामीले रसायनसँग सम्बन्धित होला वा फिङ्गरप्रिन्ट वा लिपिसँग सम्बन्धित होला, प्रविधिसँग सम्बन्धित होला, अरू धेरै कुराहरू होला, तर यसलाई हामीले के गरौँ, सम्बन्धित विषयवस्तुसँग सम्बन्धित विशेषज्ञहरूलाई व्यवस्थापन कसरी गरिन्छ त्यसको मापदण्ड पनि यसमा हुनुपर्छ। त्यसको योग्यता तोक्ने कुरा र त्यसलाई फेरि गोपनीयताको सवाल पनि हुन्छ। मैले अगाडि मान्यज्यूहरूले पनि राखेको कुरालाई अनुभूति गरेँ। अब मान्छे विशेषज्ञकै पछि लागेर त्यसको विश्वसनीयता, खास गरी ल्याबको विश्वसनीयतालाई कमजोर बनाउने कोसिस पनि हुन्छ। मैले अगाडि कुन मान्यज्यूले भन्नुभयो, एउटा ल्याबमा मैले आफैले अनुभूति गरेको कुरा के छ भने एकजना कसैको यस्तै रेप केससँग सम्बन्धित विषय थियो, अभियुक्तको टेस्ट लिने बेला अर्को मान्छेले, वकिलले गएर उसको ठाउँमा उसले हात दिइरहेछ, अर्कोले देखिसकेपछि त्यसलाई कन्ट्रोल गरियो। यस्तासम्म कतिपय समस्याहरू सिर्जना हुन्छन्। त्यसकारण हामीले के गरौँ भने यो विशेषज्ञहरूको व्यवस्थापन र त्यसको परिचालनसँग सम्बन्धित विषयलाई हामीले यसमा राख्नुपर्छ जस्तो लाग्छ मलाई। यसलाई ध्यान दिएर यसको सूची व्यवस्थापन गर्ने, सूची व्यवस्थापन भन्ने बित्तिकै फलानु फलानु यसमा सम्बन्धित छन् भनेपछि धेरै कुरा फेरि त्यसबाट प्रभावित हुन्छ। विशेषज्ञहरूकै पछि लाग्ने र कानुन के अरे न्याय सम्पादनमै असर गर्ने स्थितिहरू पनि नहोस्, तर सम्बन्धित विशेष के अरे विषयवस्तुको आधारमा विशेषज्ञ पनि नियुक्त हुन्, त्यो कुरा त्यसको सूची तयार गर्ने र त्यसलाई विश्वसनीय ढङ्गले परिचालन गर्ने सन्दर्भमा यो बुँदा थप्नुपर्छ जस्तो लाग्छ मलाई। म त सकेसम्म यो मापदण्ड र कार्यविधिहरू नियमावलीहरू कम बनाउनुपर्छ भन्ने पक्षमा हो, त्यही पनि फेरि यसमा नै चाहिने हो भने यो बुँदा थप्नुपर्छ भन्ने हेरेर मैले संशोधनको प्रस्ताव राखेको हुँ। दफावार छलफलमा यहाँहरूले विचार गर्नुहुनेछ भन्ने मलाई लाग्छ। धन्यवाद।
सरकार अहिले खासमा यो कुराहरू यसमा जोड्न अझै पनि आवश्यक छ। विशेष गरी डिएनए को एभिडेन्सको बारेमा यसलाई कुन रूपले लिने, अघि मान्यज्यूले पनि भन्नुभयो, डिएनए भन्दैमा यो 100% एक्युरेट हुन्छ भन्ने पनि होइन हो। डिएनए साइन्टिफिक तरिकाबाट हेर्दाखेरि 100% एक्युरेट हो, तर त्यसलाई न्याय प्रणालीमा लाँदै गर्दाखेरि अदालतले त्यसलाई के को रूपमा एउटा एभिडेन्स हो, एउटा स्ट्रङ एभिडेन्स हो, तर त्यसकै आधारमा त्यो 100% न्यायिक रूपमा चाहिँ फ्याक्चुअल हुन्छ भन्ने पनि होइन। कन्टामिनेसन हुन्छ मान्यज्यूले भन्नुभएको जसरी नै, त्यो कुन विधिबाट लियो, कुन प्रक्रियाबाट लियो, कसरी लियो, त्यसमा फेयरली लिएको छ कि छैन भन्ने विभिन्न विषयवस्तुहरू आउँछन्। त्यो धेरै कुरा यसमा राख्न आवश्यक नै छ। अहिले सैद्धान्तिक रूपमा मान्यज्यूहरूले राख्नुभएको कुराहरू त्यसलाई पनि आत्मसात गर्दै यसपछि समितिबाट नै दफादार छलफल पनि हुन बाँकी नै छ। त्यो दफादार छलफलमा अझ मान्य सदस्यहरूले दफामा आवश्यक संशोधनहरू के के आवश्यक पर्न सक्छ त्यसलाई चाहिँ अध्ययन गरेर ल्याउनको लागि पनि म सबैजनालाई अनुरोध पनि गर्छु। र त्यो दफादार छलफल भएको बेलामा चाहिँ म समितिका सभापतिज्यू, सचिवज्यूलाई के आग्रह पनि गर्न चाहन्छु भने एक्सपर्ट्सहरूलाई पनि त्यो दिन चाहिँ एउटा यता आएर आफ्नो कुराहरू राख्नको लागि व्यवस्था मिलाइदिनु होला। उहाँहरूको तर्फबाट पनि कुरा सुनेर उहाँहरूको एक्सपर्टिजलाई पनि राखेर यसलाई अझ अगाडि बढाउनु पर्ने हुन्छ। एक दिनमा भ्याइएन भने कति दिन आवश्यक पर्छ, एक दिनमै सबै कुरा टुङ्गाउन पनि आवश्यक छैन। यसलाई चाहिँ दफा दफामा राम्रोसँग छलफल गरेर कुनै पनि लुप होल त्यहाँ नरहने गरी चाहिँ यसलाई एउटा राम्रो विधेयक बनाएर त्यसपछि बल्ल यताबाट अगाडि बढाउनको लागि पनि म आग्रह गर्छु। मान्यज्यूहरूले राख्नुभएको कुरालाई मैले स्पष्टीकरण दिन मैले आवश्यक ठान्दिनँ, किनभने सबै सुधार्नुपर्ने कुराहरू नै मान्यज्यूहरूले राख्नुभएको छ। म चाहिँ त्यो मान्यज्यूहरूले राख्नुभएको कुरालाई यो विधेयकमा कसरी त्यसलाई इन्क्लुड गर्न सकिन्छ त्यसको लागि पनि आवश्यक समन्वय सहजीकरण गर्न पनि सहसचिवज्यूहरूलाई पनि म आग्रह गर्छु र दफादार छलफलमा यसलाई अझ व्यवस्थित पारेर लाग्नको लागि सबैजनालाई अनुरोध गर्छु। धन्यवाद।
माननीय सदस्यहरू, समितिको आजको बैठकमा पनि भन्न चाहन्छु भने चाहिँ यो विधेयक हाम्रो न्याय प्रणालीको लागि एकदमै महत्त्वपूर्ण छ र यहाँ धेरै प्रश्नहरू अनआन्सर्ड नै भएको कारणले गर्दा अब आगामी बैठकमा विज्ञहरूलाई पनि ल्याएर नै बैठक चलाउनेछु भनेर भन्न चाहन्छु। र माननीय सदस्यहरू, अब समितिको अर्को बैठक पछि सूचना तय गरी यो बैठक यहीँ अन्त गर्छु।